Subscribe and press the bell icon to never miss any update.
Dress, makeup, hair सबै गरेर त 1 आवर जस्तो लाग्यो।
म त लास्ट हेभी होइन, वर्षाले अहिले यो मुभीको लागि के छ योभन्दा बढी होस् जस्तो लाग्छ कि, लाएर गयो हिँडिदिउँ जस्तो लाग्छ होइन। हामी दुईजनाको साथी, हामी दुईजना नै हो, दुईवटा गीत गरिसक्यो, अब पनि मुभीमा राखेन भने त के गर्ने र होइन। मेरो हजुर चाहिँ आफ्नै फिल्म, मेरो आफ्नै परिवार जस्तो भइसक्यो।
तपाईँलाई त्यो न्युजहरू पढिरहँदाखेरि चाहिँ कस्तो फिल भइरहेको थियो?
रमाइलो लाग्यो मलाई। मिस्टेक भयो तर रमाइलो खालको मिस्टेक भयो।
सनस्क्रिन लगाउँछु, लोसन लगाउँछु।
मेरो स्किन टच गरिरहँदाखेरि त्यो एकदम झर्को लाग्छ मलाई चाहिँ।
ड्याडीले लिएर जानुभएको थियो, भगटे कट काटिदिनु भएको थियो, त्यही थाहा छ हौ मलाई त।
नमस्कार, म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ canadanepal.com। Please subscribe गर्नुहोला।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ canadanepal.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि नायक सलोन बस्नेत र नायिका हुनुहुन्छ वर्षा शिवकोटी। उहाँहरू एकदमै राम्रो भएर सजिएर लगभग उस्ता उस्तै कलर एकदमै म्याचिङ भएको छ। यो सब के को लागि आखिर जनता जान्न चाहन्छन्। सलोनजी स्वागत सँगसँगै।
Thank you so much. हामी अहिले लक्का जवानको सुटमा हो होइन, सङको सुट भइरहेको छ। चाँडै नै एउटा सङ त अलरेडी आउट भइसकेको छ, यो पनि अब चाँडै नै आउट हुन्छ, जुन चाहिँ अब चैतको 21 गतेबाट मुभी रिलिज हुँदैछ, त्यसकै सङको लागि छ मैले।
ओके, भनेपछि चलचित्र लक्का जवानको यो सुटिङ सेटको लागि यो ड्रेस म्याचिङ म्याचिङ। ओके, वर्षाजीलाई पनि स्वागत छ officially.
Thank you so much.
सन्चै आरामै?
एकदमै।
ओके, एकदमै राम्रै देखिनु भएको छ यो पोसाकमा होइन, दुवैजनालाई एकदम राम्रो देखिन्छ। तपाईँ नरिसाउनु होला, तपाईँलाई ढिलो राम्रो भन्यो भनेर। सो कति टाइम लाग्यो तपाईँलाई यो ड्रेसमा सजिन?
1 आवर जस्तो लाग्यो।
1 घन्टा।
ड्रेस, मेकअप, हेयर सबै गरेर त 1 आवर जस्तो लाग्यो।
ओके, सलोनलाई
सबै गर्दा हाफ एन आवर त्यस्तै।
केटीभन्दा केटालाई चाहिँ अलिकति सजिलो हुन्छ होइन, झट्ट रेडी भएर हिँड्नको लागि।
अब उसको कति धेरै कपालहरू बनाउनु पर्ने हुन्छ, अब पर्दैन, सक्यो।
अब कपालको कुरा आयो होइन, अब धेरै जसो केटाहरूले पनि अब केटीको जस्तै कपाल लामो लामो पाल्ने बाँध्ने हुन्छ नि, डेडलक हान्ने त्यस्तो हुन्छ। तपाईँ चाहिँ कपाल हुन्छ नि त्यो डिजाइनको कतिको यो सोख छ तपाईँलाई चाहिँ?
म धेरै डिफ्रेन्ट गरिरहेको हुन्छु होइन, म अब मुभी नै सँगै सकभर चेन्ज नै गर्नु खोज्छु म। अनि मलाई र मनपर्छ हौ, ड्रेडलक गर्ने, बिटलक गर्ने सबै मनपर्छ।
ओके, अब यता वर्षाजीलाई सोधौँ, अब कपालको डिजाइनहरूमा चाहिँ कस्तो कस्तो गर्नु मनपर्छ तपाईँलाई?
मैले त डिजाइन भन्दा पनि अहिले चाहिँ मेरो पहिला एकचोटि एकदमै छोटो काटेको थिएँ मैले कपाल, अहिले चाहिँ अब एकदम पाल्ने इच्छा लागिरहेछ, लामो होस् जस्तो लागिरहेछ, त्यही नै हो। डिजाइन भन्ने त्यस्तो छैन,
अब मेकअपको कुरा आउँछ होइन, सेकेन्ड पर्सन मेकअपमा चाहिँ कस्तो खालको मेकअप मनपर्छ? हेभी, अब नर्मल हुन्छ नि, सिम्पल?
सिम्पल न्युड टाइपकै मनपर्छ।
ओके, तपाईँलाई चाहिँ कस्तो मनपर्छ? हुन त धेरै केटा मान्छेको त्यति साह्रो मेकअप हुँदैन, तर
म त लास्ट हेभी होइन, वर्षाले अहिले यो मुभीको लागि के छ योभन्दा बढी होस् जस्तो लाग्छ कि, लाएर गयो हिँडिदिउँ जस्तो लाग्छ होइन। अनि यस्तै गरी गाजल पनि टक्क पारेर होइन। मलाई मेकअप, म मेकअप भनेकै केही युज नै गर्दैन, नर्मली हिँड्दाखेरि क्रिमहरू होइन, सनस्क्रिनहरू नै युज गर्छु, अरू त गर्दिनँ।
धेरै जसो केटाहरूले गाजल पनि चट्ट लाएर हिँडेको देखिन्छ होइन, तपाईँ चाहिँ गाजल लाउन रुचाउनुहुन्छ कि रुचाउनुहुन्न कहिलेकाहीँ?
म आजभन्दा लगभग 7 वर्ष अगाडि चाहिँ खुब गाजल लगाएर, 7-8 वर्ष अगाडि चाहिँ खुब गाजल लगाएर हिँड्थेँ होइन, पुरै त्यो पङ्क फेसन चल्ने टाइममा, अनि पछि छोडिदिएँ मैले।
ओके, कालो चस्मा टक्क लाउनु भएको छ होइन, सबै कुरा म्याचिङ भइरहेछ। जुत्ता चाहिँ अलिकति मिलेन कि भन्ने कुरो?
नमिलेको त्यहाँ हेर्नु, त्यहाँ नमिलेको त्यस्तो टल्किरहेको छ।
ए रहेछ रहेछ त होला। ओके, कलर मिलाएछ। ओके, यो गीतमा आज छायाङ्कन भइरहेको छ तपाईँहरूको होइन, कस्तो भइरहेछ ओभरअल सुटिङ, कतिको इन्जोय गरिरहनु भएको छ वर्षाजी?
एकदमै रमाइलो भइरहेछ। आज यो बानेश्वरको हामी बिचमा छौँ, एउटा यो पुल उसमा भइरहेछ होइन, रोडमा छौँ। अनि जो सधैँभरि अब हिँडिरहने बाटो, अब यहाँ चाहिँ त्यति धेरै सुटिङ भएको थिएन, यो लोकेसनमा चाहिँ सुटिङमा परिएको थिएन। आज चाहिँ अब रमाइलो भइरहेछ, गर्न पाइएछ शनिबारको दिन।
तपाईँहरू दुईजनाको जोडी यो मुभीमा छ होइन, अनि त्यसपछि अरू अरू चलचित्रमा थियो कि थिएन? आज कति पटकको यो सहकार्य हो दुईजनाको?
फर्स्ट टाइम हो हाम्रो होइन, हामी अब सेटमा पनि उसको साथी म, मेरो साथी ऊ नै भइरहेको थियो होइन, त्यसले गर्दा हामी दुईजना एकदमै धेरै नै मिल्थ्यो पनि।
फर्स्ट टाइम नै हो।
कहिलेकाहीँ हुन्छ नि अब सुटिङ सेटमै अब प्र्याक्टिस गर्दा गर्दै ला भन्ने टाइपको त्यस्तो दुईजनामा चाहिँ को हुनुहुन्छ?
कस्तो ला भन्नाले
मैले पनि बुझिनँ।
कहिलेकाहीँ हुन्छ नि अब सुटिङ गर्दा गर्दै अब कोरसले अब सिकाइरहेको अब साइड साइडमा कहिलेकाहीँ हुन्छ नि त्यो के भन्ने त्यसलाई, त्यो स्टेपहरू नमिल्दाखेरि ला भन्ने आत्तिने टाइपको कतिको हुन्छ भने?
त्यस्तो त त्यति हुँदैन, अलिअलि कन्फ्युजन त हुन्छ, तर आत्तिएर ला त्यस्तो चाहिँ हुँदैन।
ओके, आज यो गीतमा पहिलोपल्ट तपाईँहरूको दुईजनाको सहकार्य, यो जोडीलाई रुचाउने नरुचाउने कस्तो लागिरहेछ? हुन त पहिलो गीतमा पनि तपाईँहरूको जोडीलाई देख्न पाइएको थियो होइन, यो दोस्रो गीतमा चाहिँ कस्तो होला भन्ने कस्तो राख्नु भएको छ?
गीत त राम्रै छ है, मन पराउनुहुन्छ होला।
गीत अब पहिलाको गीत पनि मन पराइदिनु भयो, यो गीत पनि एकदम मजाको छ। यसमा अब हामी दुईजना मात्रै होइन, प्रियङ्का दिदी र दिलीप दाई पनि हुनुहुन्छ। अनि जस अब रमाइलो खालको गीत छ, मन पराउनुहुन्छ होला।
हुन त चलचित्र लकाजवानमा धेरै जसो कलाकारहरू हुनुहुन्छ होइन, अब धेरै कलाकारहरूमध्ये अब गीतमा मात्रै हो कि भन्ने जस्तो कुरा पनि छ, तपाईँहरू गीतमा मात्रै हो कि साँच्चीकै मुभीमा पनि हुनुहुन्छ, तपाईँहरूको के छ?
दुईटा गीत गरिसक्यो, अब पनि मुभीमा राखेन भने त के गर्ने र होइन?
हामी जतिजना छौँ गीतमा सबैजना मुभीमा पनि छौँ, कोही पनि छैन त्यस्तो।
हस्।
मुख्य भूमिका चाहिँ के छ हजुरहरूको?
एउटा अब फ्यामिली ड्रामा हो होइन, सबैजनाको उस्तै नै छ क्यारेक्टर, त्यस्तो मुख्य को एकदम इम्पोर्टेन्स भन्ने छैन, सबैजनाको इक्वल तरिकाले नै गरिएको छ।
ओके, अब चाहिँ भने हामी मेन पोइन्टमा आउँछौँ, यता सलुनबाटै सुरु गर्छु म, किनभने ए मेरो हजुर फोनमा अनुबन्धित भइ नै सक्नुभएको छ भन्ने जस्तो न्युजहरू पनि बनिरहेको छ, तपाईँले ह्याट्रिकै मार्दै हुनुहुन्छ भन्ने कुरो छ होइन, वास्तविक कुरो के हो?
होइन, अब हामी फागुन 13बाट फ्लोरमा जाने कुरा पनि भइसक्यो, अब चाँडै नै वर्कसप स्टार्ट हुँदैछ। सो त्यही हो, ए मेरो हजुर फोरमा।
भनेपछि त्यही टिमसँग चाहिँ फेरि दोहोरिँदै हुनुहुन्छ, फेरि पनि तपाईँलाई चाहिँ ए मेरो हजुर फोनमा देख्न पाएँ।
हजुर अगेन ए मेरो हजुर अगेन भइरहेछ फर the third time.
कतिको Excited हुनुहुन्छ?
हजुर एकदम रमाइलो लाग्छ नि, किनभने एकदम एउटा गर्दै आइरहेको त्यो एउटा फ्रेन्चाइज पनि भयो होइन।
कतिको एक्साइटेड?
झर्ना दी अब सुनिल दाईसँग अब 2देखि काम गर्दै आएको, सो त्यसले गर्दा एउटा फ्यामिली जस्तो लागिसक्यो कि ए मेरो हजुर चाहिँ आफ्नै फिल्म मेरो आफ्नै परिवार जस्तो भइसक्यो। सो एकदमै एक्साइटेड छु।
जति पनि चलचित्र अब अनमोल केसीसँग खेल्नुभएको छ होइन, सोही चलचित्रहरूमा चाहिँ तपाईँले अनमोल केसीको साथी भएर साथीको भूमिकामा अब निभाउनु भएको छ आफ्नो केमिस्ट्री। सो साँच्चीकै तपाईँहरू रियल लाइफमा पनि साँच्चीकै मित्रता एकदमै तपाईँहरूको गाढा छ भन्ने जस्तो कुराहरू पनि आउँछ होइन बेला बेलामा, तपाईँहरूको मित्रता चाहिँ आखिरमा रियलमा कस्तो खालको मित्रता?
राम्रो छ, जस मिल्छ हामी एकदमै। अनि अब ऊ के अरे भेट भइरहन्छ, यतिकै पनि गफ गफ भइरहेको हुन्छ नर्मली पनि होइन। सो त्यही हो, जस अब साँच्चै मिल्छौँ हामी एकदमै।
अनमोल केसीसँग काम गर्दाखेरि चाहिँ कतिको कम्फर्टेबल फिल हुन्छ तपाईँलाई?
कम्फर्टेबल नै हुन्छ नि। अब सबैजना हामी अब एक्टर्सहरू भए पछाडि काम गर्न गाह्रो हुने त हुँदै हुँदैन। अब झन् बच्चादेखिको साथी पनि भयो ऊ र म त होइन। सो त्यसले गर्दा फेरि सजिलो हुन्छ
ओके, अब पनि सजिलो हुनेवाला छ भनेपछि।
एकदमै।
ओके, अब यता वर्षाजीलाई सोधौँ, अब यो जाडोको महिना छ, हुन त एकदमै वर्षा भइरहेको थियो हिजो अस्ति होइन, तपाईँको न्युजहरू पनि बनिरहेको थियो वर्षामा।
वर्षा शिवाकोटी भइरहेको थियो।
हजुर, वास्तवमा के भइरहेको थियो? तपाईँले न्युज सायद पढ्नु भएन जहाँसम्म लाग्छ, तपाईँ व्यस्त पनि हुनुहुन्थ्यो सुटिङमा, चलचित्रको सुटिङमा, तपाईँलाई त्यो न्युजहरू पढिरहँदाखेरि चाहिँ कस्तो फिल भइरहेको थियो?
रमाइलो लाग्यो मलाई, अपर्झट त्यस्तो एक्कासी के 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 आइपर्दाखेरि रमाइलो लाग्यो।
ओके, त्यो झट्ट न्युज पढ्दाखेरि हुन्छ नि, रियाक्सन चाहिँ तपाईँको कस्तो थियो?
कस्तो भन्ने अब होइन, नर्मल यस्तो पनि हुँदो रहेछ, मिस्टेक भयो त्यो होइन, अब उहाँले जान जान गरे होइन, अब मिस्टेक भयो तर रमाइलो खालको मिस्टेक भयो।
ए
तर कोही कोही त रिसाउँछ नि त होइन, त्यसरी न्युजहरू बनिरहँदा हुन्छ नि, ट्रोलहरू बन्छ नि कतिको, अनि रिसाउँछ नि त, तपाईँलाई चाहिँ त्यस्तो रिस उठ्ने त्यस्तो झट्ट भयो कि भएन?
भयो, त्यसमा रिसाउने कुरै थिएन, त्यसमा एकदम रमाइलो हाँस्ने कुरा थियो।
त्यहाँ रिसाउने कुरा त
सो
ओके, व्यस्त हुनुहुन्छ निकै नै, एकपछि अर्को चलचित्रको अफरहरू एकदमै आइरहेको छ। यो मुभी बाहेक अरू के केमा व्यस्त हुनुहुन्छ?
अर्को मुभी भर्खरै सकेँ मैले एउटा होइन, त्यसपछि अब फागुनदेखि मेरो पनि अर्को चलचित्रको छायाङ्कन हुँदैछ, सो अब त्यसमै हुन्छु।
लास्ट टाइम तपाईँ सिक्किमतिर हुनुहुन्छ भन्ने खबर मैले सुनेको थिएँ, चलचित्र के छायाङ्कनको लागि जानुभएको थियो, कस्तो रह्यो सिक्किमतिरको बसाइ?
हजुर हो, रमाइलो भयो।
सिक्किम सिलगढीतिर त
सिलगढीतिर थिएँ म। यहाँको जाडो चाहिँ अलिकति काटेँ भनौँ न, एकदम एक्सट्रिम जाडो चाहिँ उता अलिक तातो थियो, रमाइलो भयो।
अब जाडोको कुरा आइहाल्यो, यो जाडोमा होइन अब केटीहरूलाई त धेरै जसो स्किनको प्रब्लम हुन्छ, मलाई पनि देखिरहनु भएको छ, मेरो पनि गालाहरू होइन यता कता फुटेको छ, ड्राई भइरहेको छ धेरै। सो तपाईँले चाहिँ आफूले आफूलाई कसरी मेन्टेन गर्दै हुनुहुन्छ? Beauty tips.
अब हाम्रो त धेरै जसो जतिखेर नै अब सुटको बेला मेकअपले गर्दाखेरि अलिक बढी नै कन्सियस हुनुपर्ने हुन्छ होइन, सो स्किनलाई एकदमै अब मोइस्चराइज गरिरहने, टाइम एन्ड अगेन सनब्लक लाउने, त्यही नै हो।
सलोनले चाहिँ कसरी आफ्नो स्किनको स्याहार सुसार गर्नुहुन्छ?
सनस्क्रिन लगाउँछु, लोसन लगाउँछु, त्यही हो, अरू केही गर्दिनँ
त्यो बाहेक अरू केही गर्नुहुन्न? फेसियल गर्ने, क्लिन्जिङ गर्ने, के के भन्छ नि, स्टिम बाथ
म। क्लिन्जिङ भन्ने चाहिँ कहिलेकाहीँ यसो पर्छ नि होइन, कहिलेकाहीँ अब जुर्छ नि होइन, साथीहरूसँग गइरहेको बेलामा गरिदिउँ न त गरिदिउँ भनेर त्यसरी चाहिँ हुन्छ। अब पर्टिकुलर त्यही चिजको लागि भने त्यसरी त खै जाँदिनँ म।
भनेपछि पार्लर त्यति साह्रो धाउनुहुन्न तपाईँ, ह्यान्डसम पार्लर।
कपाल काट्न जान्छु, अनि त्यही बेलामा कहिलेकाहीँ फुर्सद भइदिरहेको हुन्छ, सलन दाइ आज गरिदिउँ न त ए हो ल भनेर त्यसरी हो भने
स्पोन्सर आउने गर्छ होला धेरै जस्तो त तपाईँहरूलाई।
पैसा दिएपछि स्पोन्सर गरिदिनुहुन्छ है।
पैसा तिरेपछि स्पोन्सर। तपाईँ चाहिँ कतिको पार्लर धाउनुहुन्छ?
पछिल्लो टाइममा चाहिँ अलिकति भ्याइरहेको थिइनँ, अब अहिले चाहिँ अहिले गरिरहेको छु, जान्छु म पनि टाइम एन्ड अगेन।
अब धेरै जसो नायिकाहरूले कतिपय मेकअपहरू चाहिँ आफै गर्न रुचाउँछु भन्नुहुन्छ होइन, आफै पनि गरिरहनुहुन्छ। तपाईँ चाहिँ कतिको सोखिन हुनुहुन्छ आफै मेकअप गर्न?
म आफै नै गर्छु मेकअप मेरो।
अरूले गरिदिएको चाहिँ कतिको चित्त बुझ्छ?
चित्त भन्दा पनि मलाई चाहिँ त्यो मेरो स्किन टच गरिरहँदाखेरि त्यो एकदम झर्को लाग्छ कि मलाई चाहिँ, इरिटेट जस्तो फिल हुन्छ त्यो एकै ठाउँमा, त्यो मलाई निन्द्रा लाग्छ कि त्यो होइन। अनि मैले गरेँ भने चाहिँ अलिक फास्ट पनि हुन्छ, अनि आफूलाई थाहा छ नि त कस्तो, किनभने हाम्रो मेकअप आर्टिस्टहरू चाहिँ चेन्ज भइरहनु भएको हुन्छ क्या, अनि उहाँहरूलाई थाहा हुँदैन नि त कस्तो टाइपको मेकअप सुट गर्छ भनेर। सो मलाई अलरेडी थाहा भइसक्यो मलाई कस्तो सुट गर्छ भनेर, सो म त्यही नै गर्छु।
ओके, अब यो मेकअपको कुरा आयो होइन, यो सुन्दरता एकदमै मान्छेको जीवनमा एकदमै अपरिहार्य छ, झन् हिरो हिरोइनको जीवनमा त यति धेरै इम्पोर्टेन्ट छ होइन। सो पहिलोचोटि हुन्छ नि थ्रेडिङ गर्दा लेडिजले चाहिँ होइन, थ्रेडिङ गर्दाको अनुभव थोरै छोटो मिठो,
थ्रेडिङ त म अहिले गर्दा पनि गर्दिनँ होइन, मलाई सबभन्दा पेन हुने थ्रेडिङ र यो अप्पर लिप्स गर्दाखेरि हो। एकदम फर्स्ट टाइम त अब एकदमै दुखाएको थियो, एकदमै पेन।
पहिलोपटक पार्लर जाँदाको अनुभव पनि सुनाउन त थोरै।
पहिलो पटक अब के भन्ने, अब यादै छैन, रमाइलो भएको थियो के भन्ने।
यादै छैन होला।
ओके, अब तपाईँलाई सोध्छु म, पहिलोपटक तपाईँ ह्यान्डसम पार्लर जानुभएको थियो होला, सैलुन दारी काट्न केही गर्न होइन, सो त्यो अनुभव
खै ड्याडीले लिएर जानुभएको थियो, भगटे कट काटिदिनु भएको थियो, त्यही थाहा छ हौ मलाई त।
कपालको दारी
कपाल भगटे यस्तो के यो गोलो दिलीप मामा स्टाइलको के, पहिलाको हाम्रो दिलीप मामाको मसरुम कट के हो, त्यही काटेको, त्यही याद छ हौ मलाई त।
मसरुम गर
फर्स्ट टाइम गएको होइन सैलुन गएको चाहिँ।
अब हुन्छ नि त्यति बेला आफूलाई कस्तो कस्तो काट्न मन लागेको हुन्छ, के के गर्न मन लागेको हुन्छ, तर प्यारेन्ट्सको कुरा पनि सुन्नुपर्ने हुन्छ होइन त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ आफ्नो खुसी गर्न नपाउँदा?
न होइन नि, म आफूलाई एकदमै लकी नै फिल गर्छु। मलाई बच्चा बेलामा मलाई स्कुलमा पनि कहिले कपाल काट भनेनन्, सबैजनाको छोटो कपाल हुन्थ्यो, म कलाकार होइन, मेरो मुभीको लागि मैले लामो लामो पाल्नुपर्छ भनेर म राखिदिन्थेँ होइन। सो त्यसले गर्दाखेरि म चाहिँ एकदम लकी, मैले कहिले त्यसरी कपालमा टेन्सनै भएन।
ओके, अब यो सबै कुराहरूलाई थाहा राख्दै अब चाहिँ हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। यस्तो चिसो मौसम छ, तपाईँहरू होइन यस्तो हट अवतारमा हुनुहुन्छ, अझ वर्षाजी भनौँ होइन, कतिको असहज अथवा कतिको गाह्रो हुँदो रहेछ यो जाडो महिनामा चाहिँ यो काम गर्न?
गाह्रो त अफकोर्स हुन्छ, जाडोमा सबैजनाले तातो तातो लुगा लगाइरहनु भएको छ, आफ्नो सबै ओपन छ होइन, सबै त नभनौँ जस धेरै जसो, अनि गाह्रो त हुन्छ, तर अब it's a part of job, so गर्नै पर्छ।
Okay, thank you so much, हामीलाई यस्तो समय दिनुभएको छ होइन, यो तपाईँहरूको टेक थियो एकछिन। हस्, thank you so much, all the best.
हस्, thank you.
Thank you.